लाज, शरम, मान, अपमान, सम्मान सब थोक गुमाइसकेका छन्। सबै थोक गुमाइसकेका छन् बहुदरमाईका नेताहरू र केही लफडा गराइराखेका कर्मचारीहरू र केही आफूलाई नेता बन्न खोज्नेहरू, समाजसेवी भन्नेहरू, युवा नेताको नाममा नौटंकी स्टन्ट गर्नेहरू। यो सबै नौटंकी छ। नौटंकी नै नौटंकी। नेता नबनाऊ कि नेता बन्न खोज्ने, नेताको गुलामी गर्ने, चाकरीदार, जहिले पनि भिख माग्न सिकाउने, अधिकारको लागि नबोल्ने, त्यस्ता केही व्यक्तिहरू बहुदरमाईमा छन् र जसले गर्दाखेरि दिनका दिन बहुदरमाई नगरपालिकाको स्थिति बिग्दैछ, दिनका दिन खराब हुँदै गइराखेको छ, बिग्दै गइराखेको छ। यो एउटा सानो घाउलाई क्यान्सर बनाएका छन्। र यहाँ शिक्षकहरू, हामी सबैलाई थाहा छ, शिक्षकहरूले लगभग 15 दिनदेखि 18 दिन भइसक्यो लगभग विद्यालयहरू बन्द गरेर उहाँहरू स्ट्राइकमा आउनु भएको छ, आन्दोलन गरिराख्नु भएको छ, आफ्नो हक अधिकार मागिराख्नु भएको छ, त्यो पनि शान्तिपूर्ण। र हामी सबैलाई थाहा भएको कुरो हो, शिक्षकहरू बाध्य भएर यो गरिराख्नु भएको छ, नत्र भने कुनै पनि शिक्षकको, बहुदरमाई नगरपालिकाका शिक्षकहरूको यस्तो चाहना थिएन कि विद्यालय बन्द गरेर बच्चाको शिक्षा, बच्चाहरूलाई शिक्षाबाट वञ्चित गर्ने कुनै उहाँहरूको रहर थिएन। इभन सरस्वती पूजा सकिसक्यो हिजो, गएर उहाँहरूले आफ्नो स्कुलमा अब पर्खालबाट अब ढोका खोलेर छिर्नु भएको छ कि पर्खाल नागेर छिर्नु भएको छ, तर पूजापाठ गरेको हामी सुनेका छौँ। कोही स्कुलको प्राङ्गणभित्र पूजापाठ गर्नुभयो, कोही बाहिर स्कुलकै बाहिर पूजा गर्नुभएको छ, तर उहाँहरूले गरिराख्नु भएको छ। आफ्नो तर्फबाट 7-8 महिनाको स्यालेरी नपाए पनि उहाँहरूले बच्चाहरूलाई पढाइराख्नुभयो। अन्तमा केही नलागेर उहाँहरूले स्ट्राइकमा आउनुभयो र स्ट्राइकमा आउँदाखेरि उहाँहरूलाई सम्बोधन, मागको सम्बोधन मात्र होइन कि अब फेरि उहाँहरूमाथि आक्रमण हुने स्थिति आइसकेका छ। केही त्यस्तै युवा नेता बन्न खोज्नेहरूबाट, केही त्यो नलायक जो यो सबै काण्ड गराइराखेका छन् त्यस्ता मन्त्री नेताहरूबाट, त्यस्ता कर्मचारीबाट, त्यस्ता मेयर, उपमेयर, वाडा अध्यक्ष भनौँ, जसले यो काण्डै काण्ड गराएर बहुदरमाई नगरपालिकालाई धराप गर्न खोजिरहेछन् तिनीहरू आज उनीहरूले जो बहुदरमाई नगरपालिकाको स्थिति बिगार्नमा लगभग लगभग धेरै नै सफल भइसकेका छन्। यो सब जनताले चिनिसकेका छ। प्रत्येकको जुन पर्दा पछाडि भएर दोहोरो नाटक खेल्ने, पर्दा अगाडि आएर साधु बन्ने, पर्दा पछाडि चोर बन्ने, डाका बन्ने, नलायक बन्ने र जुन यो बनेर यो काम गरिराखेका छन् तिनीहरूको एक एक पोल खोलिसकेका छ र प्रत्येक गाउँवासी लगभग लगभग जानिसकेका छन्। र प्रत्येक गाउँवासीलाई यो थाहा छ, शिक्षकहरू मात्र होइन कि प्रत्येक गाउँवासीहरू बच्चा बच्चा पनि जानिराखेका छन्, सबको पोल खुलिसकेका छ। यहाँ फेरि के हुँदैछ, सोसल मिडियामा यताउति बनाएर बच्चाहरूको भविष्य बर्बाद भयो, स्कुल खोलम, यो गरम त्यो गरम, नौटंकी देखाउनेहरूको फेरि भिडभाड लाग्न थालेको छ। कसको बच्चाको भविष्य खराब भयो, किन खराब भयो, कहिले सोध्या छन् युवा नेताहरू? जसको नेता आज जो युवाहरू, जुन युवा साथीहरू जुन लागिराख्नु भएको छ, तपाईँहरूको नेता नै यो सब थोक गराइराखेका छन्। कहिले आफ्नो नेताको अगाडि बोल्न सक्नु भएको छ? नेताको अगाडि गएर मान्य सामान्य बन्ने अनि शिक्षकलाई पेल्ने, अफवाह फैलाउने, बच्चाको भविष्य खराब भयो भनेर। कति दिन भयो विद्यालय बन्द भएको? कति दिनमा? 8-10 दिन भयो। त्यो पनि जाडो बिदा। अब त्यो जाडोकै क्रममा स्कुल खुले पनि लगभग लगभग बिदा नै हुन्थ्यो। हिजो सरस्वती पूजा सक्यो, आज पनि खासै पढाइ हुँदैन तराईका स्कुलहरूमा। कति दिन भयो?
हो, केही भयो, केही डिस्टर्ब भयो होला, तर यो यसको मात्र शिक्षक हो? दोषी शिक्षक मात्रै हो कि हामी सबै हौँ? त्यो पहिला बुझ्नु पर्यो। त्यो जनता भन्दा, शिक्षक भन्दा तपाईहरू जस्तो युवा हो दोषी यसको, जो आफ्नो यो नलायक नेताहरू मन्त्रीहरूको अगाडि गएर बोल्न नसक्ने अनि आएर फिल्डमा नौटंकी गर्ने, आएर जनताको अगाडि, शिक्षकको अगाडि, अभिभावकको अगाडि यस्तो भयो त्यस्तो भयो, कसले बिगार्यो? म सोध्दैछु, कसले बिगार्यो? सत्तामा भएका पार्टीहरू नेपाली काङ्ग्रेस र एमाले नै हुन् र त्यो क्षेत्रका जसपाका मेयर छन्, जसपाका त्यो क्षेत्रका नभए पनि सम्बन्धित मन्त्री छन्। कसले बिगारेछ? आखिर दोषी के? शिक्षक, जनता, विद्यार्थी होइन होला नि। आखिर त दोषी तपाईँहरू नै हो नि। तपाईँहरूको नेता त छ, बोल्न सक्नु भएको छ? एक शब्द बोल्न सक्नु भएको छ नेताको अगाडि? ल, दम छ भने आउनुहोस्, जाम नेताको क्वार्टर घेरौँ, उसको अगाडि मुर्दाबादको नारा लाउँ त, हेरौँ त, छ? छैन। यति त दम हुँदै हुँदैन नि। जति सजिलो छ भिडियो बनाएर आएर भड्काइदिने, यो गरिदिने, त्यो गर्ने, त्यति दम छ? छैन। समस्याको समाधान छ तपाईँहरूसँग? केही छ? छैन। ल चलाउनुहोस्, दम छ भने चन्दा मगाएर क्लास चलाउनुहोस् न, छ? छैन। त्यही भएर यस्ता नौटङ्की गरेर काम छैन महोदय। यस्ता नौटङ्की बाज गरेर तपाईँ नेता बन्न सक्नुहुन्न। नेता झुक्क्याएर पैसोले यताउति गरेर नेता बने पनि भविष्य छैन। त्यही भएर यस्तो स्टन्टबाजी नगरौँ, यस्तो फटा काम नगरौँ, सके समाधानतिर जाउँ। आफ्नो आफ्नो पार्टीको जुन नेताहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, घेरौँ, घर घेरौँ, मेयरको घर घेरौँ, छ वडा अध्यक्ष जो यसमा छ, यो काण्ड गराइरहेका छ, त्यो वडा अध्यक्षको घर घेरौँ, छ, म पनि सहयोग गर्छु। निकास मागौँ, खोजौँ, बोलौँ, शिक्षकलाई समर्थन गरौँ। तपाईँहरूको किन समस्या समाधान भएन, कहाँ कमजोरी पर्यो, त्यो गरौँ। एसईको जहाँसम्म कुरो रह्यो, एसईको बच्चाको भविष्य बिग्रियो, लगभग लगभग कोर्स कम्प्लिट भइसकेको छ र जहाँ जहाँ बाँकी छ त्यहाँको प्रहरू टिचरहरू लागेर कहीँ न कहीँबाट एसईको स्टुडेन्टहरूलाई पढाइराख्नु भएको छ। मैले जानु अनुसार धेरै ठाउँमा हामी पनि छौँ, त्योसँग बुझिराखेका छौँ। स्कुल बन्द गरे पनि हेर्नुहोला कतिपय ठाउँमा बाहिरै पढाइराख्नु भएको छ, कतै घर लिएर कतै मन्दिरमा लगेर पढाइराख्नु भएको छ, एसईको बच्चाहरूलाई जोगाइराख्नु भएको छ। जब हिजो शिक्षक नालायक थियो, बदनाम थियो, समाज बिगार्ने थियो भने आज स्कुल 10-12 दिन 15 दिन बिदा गरिदिँदैमा तपाईँको बच्चाको भविष्य बिग्रियो। तपाईँको नेता, तपाईँको मन्त्री, तपाईँको मेयर, तपाईँको उपमेयर 50-60 वर्षदेखि 70 वर्षदेखि देश बिगारेको तपाईँ पत्तो पाउनु भएन, एक शब्द बोल्नु भएन। अनि यो 5 टिचरले 5 दिनमा, 10 दिनमा, 15 दिनमा, 20 दिनमा, मानव 4 महिना नै स्कुलै बन्द भइदियो, भविष्य बिग्रियो, सबैको भविष्य बिग्रियो। सोचौँ महोदय, सोचौँ। छैन भने समाधानतिर जाउँ, अगाडि बढ्नुहुन्छ त्यतिको चिन्ता छ भने आउनुहोस्, चन्दा मागेर एसईई क्लास चलाइदिउँ। छैन भने त्यसको उपाय हामीसँग छ, हामीसँग आउनुहोस्, तपाईँकै नाममा एसईको सम्पूर्ण समस्यालाई समाधान गर्ने छ, हामीसँग उपाय छ त्यसको लागि। तर हामी पनि अघि बढेका छैनौँ, चुप्प लागेर टिचरहरूलाई समर्थन गरिराखेका छौँ। नत्र भने तपाईँहरू खालि बोल्नुहुन्छ, गफ दिनुहुन्छ, स्टन्ट गर्नुहुन्छ, हामीसँग केही गर्ने ठाउँ पनि छ, गर्ने तरिका पनि छ, तर हामी त्यो शिक्षकहरूको समर्थनमा अहिले चुप्प लागेर बसिरहेछ। बच्चाको भविष्य तपाईँहरूभन्दा हामीलाई पनि चिन्ता छ, किनभने त्यसमा हाम्रो बालबच्चा पनि छ, हाम्रो समुदायको बालबच्चा छ। प्रायःजसो बोल्न नसकेका, अधिकार माग्न नसकेका, अधिकार बुझ्न नसकेका परिवारकै बच्चाहरू सरकारी समुदाय सरकारी स्कुलमा पढ्दैछन्।
जनता जाग्दैन, जनतालाई जगाउनु पर्छ। आउनुहोस्, जगाउँ, सबै युवाहरू मिलौँ, गरौँ, केही गरौँ। कसरी हुन्छ समस्या समाधान त्यो खोजौँ, कसरी पढाइ सञ्चालन गर्न सकिन्छ त्यो गरौँ। हो याद कुरा, हो याद बोली, हो याद स्ट्याटस बनाएर बहुदरमाईलाई अझ खराब नपारौँ, आफूलाई हिरो साबित गर्नतिर नलागौँ, आफूलाई नेता साबित गर्नतिर नलागौँ, नत्र जनताले बुझिरहेछन्। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण अभिभावकजीहरू, सम्पूर्ण नगरवासीहरूसँग मैले के अनुरोध गर्दैछु भने सकभर 2-4 दिनमा यो तपाई हाम्रो बच्चाको भविष्य केही बिग्रिनेवाला छैन। टिचरज्यूहरूको समस्या मात्र समाधान होइन, यो टिचरले गर्दा, टिचरज्यूहरूको कारणले गर्दाखेरि यो सम्पूर्ण नगरपालिकाको भोलि समस्या समाधान हुन्छ। नत्र भने यो नगरपालिकाको समस्या धेरै अप्ठ्यारो बन्दै गइराखेको छ। एकले अर्कोलाई दोष लगाउने, अर्कोले अर्कोलाई लगाउने, अर्कोले अर्कोलाई लगाउने, आफूलाई पन्छ्याउने त्यो काम भइरहेको छ। त्यसरी नगरौँ। सम्पूर्ण जनता, सम्पूर्ण युवावर्ग, सम्पूर्ण समाजलाई भलो गर्ने, भलो चाहने सम्पूर्ण व्यक्तिहरू जागौँ, शिक्षकहरूलाई समर्थन गरौँ। उहाँहरू के गर्न चाहनुहुन्छ भोलि ल ठिक छ, अब हामी खोलेर चलाउँछौँ, हामी स्कुल खोल्छौँ, चलाउँछौँ, आन्दोलन पनि गर्छौँ भने त्यसमा समर्थन गरौँ। होइन हामीलाई 5-7 दिन अझ विद्यालय बन्द गरेर आन्दोलन गर्छौँ भने उहाँहरू जब हामी सुम्पिसकेका छौँ शिक्षक वर्गमाथि भने, उहाँको हामी अगाडि बढाइसकेका छौँ भने उहाँलाई फेरि ह्याम्पर गर्ने काम नगरौँ, उहाँलाई समर्थन गर्ने काम गरौँ भन्दै यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार।